हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 6 क्यालकुलस अन्तर्गतको डेरिभेटिभ च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी रुल्स अफ डिफरेन्सिएसनको बारेमा पढ्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त, हामीसँग डेरिभेटिभ गर्दाखेरि हामीले सर्टेन रुल्सहरू फलो गर्नुपर्ने हुन्छ, जुन चाहिँ अल्जेब्रिक प्रपर्टिज अफ डेरिभेटिभ भनेर हामीले बुझे पनि हुन्छ। त्यो रुल अन्तर्गत हामीसँग पाँचवटा रुल्सहरू हुन्छन्, जुन मेन रुलहरू हुन्। तीमध्ये पहिलो के छ त भन्दाखेरि सम रुल। सम रुलले के भन्छ त भन्दाखेरि डेरिभेटिभ अफ, हेरौँ त, u plus minus v upon dx equals to के हुन्छ त du by dx plus minus dv by dx हुन्छ अरे। भन्नुको अर्थ के हो त भन्दाखेरि यदि यु एउटा फङ्सन हो र भी अर्को छुट्टै फङ्सन हो भने डेरिभेटिभ अफ दुईटा फङ्सन एडिसन र सब्ट्र्याक्सन गर्दाखेरि हामीले कलेक्टिभली गर्नु पर्यो भने त्यसलाई के गर्न मिल्दो रहेछ त, छुट्याउन मिल्दो रहेछ। यसको अर्थ के हो त, हेरौँ त, हामीले जस्तै इक्जाम्पल दियौँ भने 4x plus 5 गऱ्यौँ भने विथ रेस्पेक्ट टु यक्स गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि derivative of 4x with respect to x plus 5 भनेको पनि छुट्टै एउटा फङ्सन हो, जुन के हो त कन्सट्यान्ट फङ्सन हो। भनेपछि derivative of 5 with respect to x हुन्छ। यो भयो हाम्रो सम रुल। र यसको हामीले के पनि गर्नुपर्छ त भन्दाखेरि प्रुफ गर्नुपर्छ। हेरौँ त कसरी गर्ने प्रुफ। प्रुफमा के गरौँ भन्दाखेरि let w equals to u plus minus v at point A, कुनै एउटा पोइन्ट ए मा w को फङ्सनल भ्यालु कति हुन्छ त, u को functional value of a plus minus v को फङ्सनल भ्यालु अफ a, त्यति हुन्छ। हेरौँ त, हामीले यसरी लेख्दाखेरि यक्सको टर्ममा लेखेको हुन्छौँ। अब यक्सको ठाउँमा हामीले के हाल्यौँ, a हाल्यौँ। त्यसै गरी यक्स नै राख्दाखेरि के हुन्छ त, wx equals to ux plus minus vx यति हुन्छ। अब भनेपछि हेरौँ त, हामीसँग कुनै एउटा फिक्स पोइन्ट ए को लागि हामीले डेरिभेटिभको अल्टरनेटिभ डिफिनेसनमा के पढेका थियौँ त भन्दाखेरि इक्वल्स टु के हुन्छ त, limit x tends to a fx minus fa upon x minus a हुन्छ भनेर पढेका थियौँ। इक्वल्स टु के हुन्छ त भन्दाखेरि limit x tends to a, हेरौँ त एफएक्सको भ्यालु कति हुन्छ त, ux plus minus vx minus एफएको value UA plus minus VA upon x minus a जस्ताको जस्तै। भनेपछि हेरौँ त, equals to limit x tends to a ux minus UA plus minus vx minus VA यस्तो गर्न पाइन्छ। भनेपछि यक्स माइनस ए हामीले यसलाई के गरौँ त, रिएरेन्ज गऱ्यौँ। इक्वल्स टु के भयो त भन्दाखेरि हेरौँ त, अब फेरि छुट्याउँ, x tends to a ux minus UA by x minus a plus minus limit x tends to a vx minus VA by x minus a equals to के भयो त भन्दाखेरि हेरौँ त, यो भनेको डिफिनेसन के को भयो, u dash a plus minus v dash a। भनेपछि हामीले केबाट सुरु गरेका थियौँ, डब्लु ड्यास एबाट। भनेपछि कुनै पनि एउटा फङ्सनको डेरिभेटिभ एट पोइन्ट ए गर्दाखेरि के हुँदो रहेछ त, हामीले डिभाइड गर्न पाउँदो रहेछ। भनेपछि ए पोइन्टको लागि ट्रु हुन्छ भनेपछि बाँकी पोइन्टको लागि पनि यो ट्रु भइहाल्छ। भनेपछि यो के भयो त, हाम्रो प्रुफ भयो। भनेपछि यो रहेछ सम रुल। हेरौँ अब नेक्स्टमा के छ त हाम्रो 2 नम्बरमा प्रडक्ट रुल। हेरौँ त, प्रडक्ट रुलले हामीलाई के भन्छ त भन्दाखेरि derivative of u dot v, जहाँ चाहिँ यु र भी भनेको के हो, दुईटा छुट्टा छुट्टै फङ्सन हुन् with respect to x, equals to के हुन्छ अरे भन्दाखेरि u dot dv by dx plus v dot du by dx हुन्छ अरे। भन्नुको अर्थ हेरौँ त, जस्तै यसको इक्जाम्पल हामीले दियौँ भने d dot x square by dx छ भने हेरौँ त, हामीले यो के को जस्तो भयो, यक्सको पावर यन जस्तै भयो। यक्सको पावर यनको हामीसँग के फर्मुला छ त, n x n minus 1 छ। भनेपछि 2 राख्दाखेरि के हुन्छ, 2 x 2 minus 1 भनेको 1 हुन्छ। भनेपछि लेख्नु परेन, 2 यक्स यसको एन्सर आउनु पऱ्यो। हेरौँ त आउँछ कि आउँदैन। यसलाई हामीले यक्स स्क्वायरलाई यक्स इन्टु यक्स लेख्न पाइहाल्छ। भनेपछि सुरुमा यक्स, त्यस पछाडि derivative of x with respect to x plus फेरि यक्सै हुने भयो, derivative of x with respect to x माथिको फर्मुलाले गर्दाखेरि इक्वल्स टु हेरौँ त, यो र यो कति हुन्छ, 1 हुन्छ, यो र यो कति हुन्छ, 1 हुन्छ। भनेपछि x plus x 2 x। हेरौँ त त्यही एन्सर आयो हाम्रो। भनेपछि प्रडक्ट रुलले यसरी काम गर्दो रहेछ। अब यसको पनि हामीले के गर्नुपर्छ त, प्रुफ गर्नुपर्छ। हेरौँ त यसको प्रुफ, हामीसँग Fx equals to ux dot vx छ at point x equals to a। X equals to a भएको पोइन्टमा हेर्नु त FA equals to UA dot VA हुन्छ। भनेपछि एफ ड्यास ए निकाल्नु पऱ्यो हामीलाई, इक्वल्स टु डिफिनेसन के छ त हामीसँग limit x tends to a fx minus FA by x minus a। भनेपछि हेरौँ त equals to limit x tends to a fx भनेको युएक्स डट भिएक्स छ माइनस एफए भनेको UA dot VA by x minus a। अब हेरौँ त यसमा equals to limit x tends to a ux dot vx minus ux dot VA हामीले यहाँनिर थप्यौँ र यसलाई फेरि हटाउनको लागि युएक्स डट भिए एड गऱ्यौँ भने त्यो कन्डिसनमा हेरौँ त के हुन्छ, यहाँनिर माइनस युए डट भिए हामीसँग पहिलेदेखि छँदैछ whole upon x minus a छ। अब हेरौँ त यो कन्डिसनमा के भयो भन्दाखेरि यी दुईटाबाट हामीले कमन लिँदाखेरि भिएक्स माइनस भिए आउँछ, त्यसै गरी यी दुईटाबाट हामीले कमन लिँदाखेरि फेरि युएक्स माइनस युए आउँछ। भनेपछि हेरौँ त equals to limit x tends to a ux common लिउँ vx minus VA plus VA common लिउँ ux minus UA whole upon x minus a। भनेपछि हेरौँ त अब यसलाई हामीले के गर्नु पायौँ, छुट्याउन पायौँ equals to limit x tends to a ux dot vx minus VA upon x minus a plus limit x tends to a VA dot ux minus UA by x minus a equals to। अब हेरौँ त हामीसँग यो फङ्सनमा यक्स छ भनेपछि यसमा पनि हामीले के गर्नुपर्छ त लिमिट लाउनुपर्छ। अल्जेब्रिक प्रोपर्टी अफ लिमिटले यो के भन्छ त भन्दाखेरि मल्टिप्लाई गरेकोमा हामीले छुट्याउन पाउँछ भनेर भन्छ। भनेपछि युएक्समा हामीले लिमिट लायौँ भने के हुन्छ त अब यक्स इक्वल्स टु ए लाउँदाखेरि युए हुन्छ डट हेरौँ त limit x tends to a vx minus VA by x minus a plus हेरौँ त अब भिए भनेको त त्यसमा यक्सवाला टर्म छैन भनेपछि भिएलाई हामीले जसोको तसै राख्न पायौँ limit x tends to a ux minus UA by x minus a यति भयो। अब भनेपछि युए डट यति के को डिफिनेसन भयो त भन्दाखेरि भी ड्यास ए को डिफिनेसन भयो प्लस भिए जस्ताको जस्तै यति भनेको के भयो त you dash ए को डिफिनेसन भयो। भनेपछि हेरौँ त therefore derivative of u dot v with respect to x equals to कति हुँदो रहेछ त u dot dv by dx plus v dot du by dx हुँदो रहेछ। हेरौँ त दुईवटा फङ्सन मध्ये एउटा त्यतिकै राख्ने अर्कोको डेरिभेटिभ प्लस अर्को त्यतिकै राख्ने पहिलोको डेरिभेटिभ, त्यस्तो गर्नु पर्दो रहेछ। यो हाम्रो फर्मुला भयो। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यो रुलहरूलाई कन्टिन्यू गर्छौँ। See you in the next video.